नमस्कार,
नमस्कार।
फेरि पनि यहाँसँग भेट भयो है।
हस्, हजुर।
प्रकृति र पृथ्वी बचाऊ साथै विश्व जलवायु परिवर्तन सचेतक होइन, त्योभन्दा अझ भन्ने हो भने यहाँ हिमाल सरसफाइ एउटा अभियन्ता, विभिन्न पुस्तकहरूमा पनि यहाँको त्यो कामको बारे वर्णनहरू, त्यो घटनाको बारे होइन विभिन्न कुरामा छापिएको छ, पुरस्कारहरू पनि पाउनु भएको छ होइन।
हजुर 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 हजुर
अहिले फेरि जुन एउटा अभियान गर्दै हुनुहुन्छ पिके शेर्पाज्यू, साथसाथै यहाँसँग सहकारी आफ्नै छोरा वर्ष 14 को सोनम शेर्पाज्यू पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
नमस्ते।
नमस्कार। अनि छ नि अब अलिकति कार्यक्रमको बारे अब सुरु गरौँ न। यहाँ बाउ छोराको जुन एउटा यो सातै महादेश हिउँ जोगाउँ अभियान, साथसाथै अघि मैले भने प्रकृति र पृथ्वीको बचाउ र विश्वमा अहिले लगभग 7.5 अरब मानिस जलवायु परिवर्तनबाट प्रभावित भएको छ। उनीहरूलाई चाहिँ एउटा सचेतनाको निम्ति एउटा उद्देश्य बनाएर जुन यो सातै महादेशको उच्च शिखर चढ्ने अभियान यहाँले सुरु गर्ने कुरा गर्नुभएको छ, यो कार्यक्रमबाट अलिकति बताइदिनुहोस् न। मैले यहाँ बाबु पिके शेर्पालाई सोधेँ।
हस्, धन्यवाद प्रश्नको लागि। अहिले जुन यो हाम्रो बाउ छोराको एउटा अभियान हामीले यहाँले बताइसक्नुभयो मेरो केही इतिहासहरू र दुई दशकदेखि यही क्षेत्रमा प्रकृति जोगाउँ अभियानमा लागिरहेको र निरन्तरता दिइराखेकोमा म आफू व्यक्तिगत पर्छु।
हजुर
त्यसले गर्दाखेरि हामी धेरथोर जब यो प्रकृति सम्बन्धी चेतना जाग्दै गयो, चेतना आउँदै गयो, त्यसपछि यो हामी सिटिजनसिपको आधारले नेपालमा छौँ र नेपाली हौँ, तर पनि यो सारा जगत, यो पृथ्वी ताकि संसारभरि जति पनि 7 अरबभन्दा बढी मानिसहरूको एउटा कर्मथलो अथवा काम गरिखाने ठाउँ भएकोले गर्दाखेरि आज मान्छेहरू धेरै विनाशतिर बढी लागेको देखिन्छ। त्यो विनाश को कारणले गर्दा आज जलवायु परिवर्तनको जुन केस दिन प्रतिदिन बढेर गइराखेको छ र त्यसको कारणले 7 अरबभन्दा बढी मानिसहरू चाहिँ के भइरहेछ भने भिक्टिम जुन चाहिँ प्रभावित भएर गइरहेको छ। र अबको यो कुरालाई हामीले जोगाएनौँ भने, अब यो केही कुरा चेतना फैलाएनौँ भने यसले अबको 400 वर्षपछि अथवा त्योभन्दा पछि, विशेष अहिले मैले फोकस गरेँ, हामीले फोकस गर्नु खोजेको चाहिँ हिमालमा जुन हिउँहरू दिन प्रतिदिन पग्लिने क्रम जारी छ, त्यो हिउँ जोगाउँ भन्ने अभियान हो।
हजुर
र त्यहाँ के चाहिँ हुन्छ भने पानीको स्रोत भनेको हिमाल हो। जब पानी छैन भने सारा हामी मानवदेखि लिएर पशु पन्छी प्राणी कसैको पनि जीवन सम्भव छैन, होइन? त्यसले गर्दाखेरि अब हिउँ जोगाइएन भने अबको 400-500 वर्षपछि हामी कोही पनि रहन्छौँ जस्तो मलाई लाग्दैन। त्यो मेरो अनुभूति जुन म तपाईँलाई उदाहरण पनि दिउँ। जस्तै मैले 2 दशकको कुरा गर्दाखेरि म 2 दशक अगाडि पर्यटन क्षेत्रमा लाग्दाखेरिको जुन 4000को उचाइमा हिउँ प्रशस्ति पाइन्थ्यो, अहिले 4-5 हजारभन्दा माथि मात्रै हिउँ पाइन्छ भनेको अर्थ मैले 20 वर्षको उमेरमा, 20 वर्षमा यो काम गर्दै गर्दा प्रकृतिसँग घुल्दै विदेशीहरूलाई प्रकृतिको बारे बताउँदै गर्दा त्यतिखेर जुन त्यो डिस्टेन्स, त्यो हिउँ बिलेको डिस्टेन्स देख्दाखेरि एकदमै चिन्ता बढ्यो। ती कुराहरू अब मैले किनभने प्रकृतिको कन्सेप्टमा छोरोलाई पनि म जब सिजनको टाइममा त्यतिखेर दसैँको छुट्टी हुन्छ र त्यतिखेर म स्कुल बिदाको बेलामा उसलाई ट्रेकिङ पनि लाने गर्छु। त्यो जाँदाखेरि अब विभिन्न हिमालहरूको छेउछेउतिर 5000भन्दा माथि धेरैवटा हिमालको फेदतिर पुगिसकेका छौँ। त्यसले गर्दा उसले पनि भन्यो, ल ड्याडी म पनि I am ready to go, होइन, एजै उसले उमेरै नपुगे पनि सगरमाथा चढ्छु भने अहिले उमेरले हतले दिँदैन भन्ने कन्सेप्टमा यो कन्सेप्ट हाम्रो हुँदै हुँदै गइसकेपछि अहिले मेन अब 7वटा महादेशको जुन उच्च हिमालबाट यो 7 अरबभन्दा भन्दा बढी व्यक्तित्वहरूलाई चाहिँ एउटा सचेतना को एउटा कार्यक्रम गरौँ भन्ने अभियानमा हामी अहिले जुटेको छौँ र लागिराखेको छौँ।
छ नि, अब यहाँको हरेक अभियानमा नौलो कन्सेप्ट आएको छ।
हजुर
अहिलेसम्म मैले यहाँलाई जुन इन्डिभिजुअल पनि चिन्छु होइन, यहाँको पढेको पनि छु।
हजुर हजुर
अब एकैचोटि आफ्नो बाबु 14 वर्ष अब एउटा बालकैमा समावेश गराउने सहकार्य गर्दै अब चढाउने सोच बनाउनु भयो, त्यो के छ अन्तर्राष्ट्रिय अब सम्भवतः कान्छो हिमाल आरोही नै हुनुहुन्छ होला जस्तो लाग्दैछ मलाई।
हजुर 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 एकदमै हजुर एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यो विषयमा के छ, मापदण्ड छ कि छैन त्यसको विषय?
आज हामीले चाहिँ कसरी यता नाताको हिसाबले त बाबु छोरो भयौँ, तर सिङ्गो मानवलाई हेर्ने हो भने हाम्रो 11-12 वर्षसम्मकोलाई हामी बच्चा अथवा बचपन अथवा चिल्ड्रेन के भनिन्छ त्यो भनिँदो रहेछ। त्यसपछि माथि गइसकेपछि टिनेजर सुरु हुन्छ। टिनेजर अब 19th year जस्तै 19 वर्षसम्म, त्यसपछि फेरि 40 वर्षको बिचमा युथ भनेर भनिँदो रहेछ।
हजुर,
त्यसपछि अडल्ट यसो गर्दै गर्दै मान्छेको जुन क्याटेगोराइज गरिएको हुँदो रहेछ। अनि हामीले के सोच्यौँ भने अब चिल्ड्रेनले पनि त्यस्तो ठुलो रिस्क लिन सक्दैन र बुढापाकाहरूले पनि अथवा अडल्टले पनि किनभने हेल्थको कारणले विभिन्न कारणले सक्दैन। त्यसले गर्दा अहिले यता नाताले बाउ छोरा भए पनि हामीहरूले अहिले प्रतिनिधित्व गर्नु खोजेको चाहिँ उसले टिनेजरको प्रतिनिधित्व गर्छ र मैले चाहिँ युवाको एउटा प्रतिनिधित्व गर्छु भन्ने त्यो आधार छ। र अब यो मापदण्डको कुरा गर्नुभयो, मापदण्डको कुरामा चाहिँ के छ भने नागरिकता नपाइकन सगरमाथा आरोहण गर्नु पाइँदैन, नेपालको मापदण्डमा त्यो छ।
नेपालमा चाहिँ त्यो छ।
हजुर त्यो छ। र विदेशी केसमा किनभने अब त्यो त्यत्रो ठुलो अल्कोहरू हिमालहरू छैन, जस्तै तपाईँको यो अस्ट्रेलियाको कस्कोस गोवा भन्ने हिमाल छ, त्यो तपाईँको लगभग 2200-2300को हाराहारीको उचाइमा मात्रै छ। उसले त अलरेडी 5000 भन्दा माथि गइसकेको छ।
नागेश्वर
त्यसले गर्दा त्यो उसको लागि त्यति ठुलो विषय होइन, त्यसले पनि उसले त्यो सायद आँट गरेको होला। र हाम्रो यो अभियान हामी एकैचोटि एकै वर्षमा सिद्ध्याउँ भन्ने हाम्रो होइन। यसलाई हामी कसो गर्नु खोज्दैछौँ भने यसलाई लाग्छ 2 वर्ष 3 वर्ष लाग्न सक्छ, किनभने त्यति अनि लास्टमा चाहिँ उसको पनि मापदण्ड पुग्छ, उसको मापदण्ड पनि पुग्छ। अनि त्यसपछि चाहिँ हाम्रो अन्त्यम चाहिँ सगरमाथा हाम्रै देश हुन्छ।
सगरमाथा।
त्योभन्दा अगाडि हामी अन्य महादेशको हिमालहरू आरोहण गर्छौँ। त्यसले
अलिकति म बोल्दा बोल्दै छोरासँग कुरा गर्नु मन लाग्यो, तपाईँ रेडी हुनुहुन्छ?
हजुर
हजुर।
कस्तो लाग्यो अब 5000को त्यो उच्च चाहिँ अब 5000सम्मको शिखर चढिसक्नु भएको रहेछ होइन?
हजुर।
अहिले के छ अब जुनसुकै पनि चढ्छु भन्ने लागेको छ तपाईँलाई?
अलिक लाग्यो।
लागेको छ। अगाडि चढ्दाखेरि कस्तो भएको थियो तपाईँलाई त्यो बेला? अब
अगाडि चढ्दाखेरि त मलाई अलिक नर्मल नर्मल भइरहेको थियो, तर अलिअलि टाउको नि अलिकति दुखेको थियो।
अलिकति टाउको चाहिँ दुखेको थियो, असर चाहिँ परेको थियो भन्ने कुरा हो, तर पनि अहिले चाहिँ हिम्मत छ।
छ।
कस्तो लागिरहेछ अहिले बाउसँग? अब म आफ्नो बाबुसँग होइन, विश्वको सातै महादेशको उच्च शिखर चढ्दै हुनुहुन्छ, त्यसको सुरुवात अब हुँदैछ तपाईँहरूको, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई अहिले अलिक प्राउड फिल जस्तो भइरहेको छ।
गर्व लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लाग्यो।
अनि पिके शेर्पाज्यू, यो कहिलेदेखि र कहाँबाट सुरु गर्ने सोच बनाइरहनु भएको छ यहाँले?
हजुर यो लगभग लगभग कस्तो भने म पहिल्यैदेखि नै कम बोल्ने काम बढी गर्ने भन्ने मेरो सोच हो।
हजुर,
म हल्ला त्यति बढी गर्न चाहदिनँ र पनि यो त अब किन अवेरनेसको कुरा गरेका छौँ, चेतनाको कुरा गरेका छौँ।
हो,
चेतनाको कुरा गरिसकेपछि यो त हल्ला नगरी नहुने रहेछ हो भन्ने कन्सेप्टमा पनि अहिले चाहिँ हल्ला गरिरहेको छु।
यो त गर्नै पर्ने रहेछ
र यो मेरो अभियान लगभग लगभग अब 3-4 महिना अगाडिदेखि नै हो, यो भित्रभित्र गरिराखेको थिएँ अभियानहरू गर्ने कुराहरू होइन। त्यो गर्ने कुरामा अब हामीहरूले चाहिँ अब कुनै पनि कार्यक्रम गर्दाखेरि सङ्घ संस्था अथवा कुनै एनजिओ आइएनजिओको त आवश्यक पर्छ। त्यसको माध्यमबाट यो हाम्रो GC4 भन्ने एउटा globally concern centre for climate change भनेर एउटा हाम्रो चाहिँ संस्था छ, त्यसको माध्यमबाट हामी गर्दैछौँ। र त्यो अब अहिले यहाँ गर्ने क्रममा विभिन्न विज्ञहरूसँग पनि बसेर हामी छलफल पनि गर्दै र यो कामलाई निरन्तरता दिइरहेको छौँ। अनि त्यसले गर्दाखेरि यो अब किनभने अघि नै मैले भने यो हाम्रो एकै वर्षमा एकै सालमा सिद्धिने प्रोजेक्ट होइन। किनभने यो चाहिँ अब हामीले यसले यो 7 अरबभन्दा मान्छे सम्भन्दा बढी मान्छेको छेउमा यसले एउटा मेसेज लानु छ हामीहरूलाई, त्यसले गर्दा अलिकति लामो समय राख्ने भनेर त्यो कन्सेप्टमा हामी चाहिँ लागिरहेका छौँ।
छ नि। अब यो यहाँहरूको अभियानभन्दा पनि विशाल अभियान, महाअभियान भयो।
हजुर हजुर महाअभियान हजुर लाग्न सक्छ, हजुर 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 लाग्न सक्छ हजुर।
एक वर्षमा मात्रै होइन, एक दशक पनि लाग्न सक्छ यहाँहरूको अभियान पुरा हुनलाई, हो कि नि? यसको लागि के अब चाहिन्छ, आर्थिक पनि चाहिन्छ। आर्थिक स्रोत चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ?
अहिले आर्थिक स्रोत चाहिँ कस्तो छ भने हामीहरूले चाहिँ के सोचेको छ भने इन्डिभिजुअल्ली जस्तै व्यक्तिगत पनि हामीहरूलाई, किनभने यो त मैले 7 अरबको कुरा गरेको छु, 7 अरबभन्दा बढी होइन, जो यो वातावरणसँग कन्सर्न राख्छ, वातावरणसँग के गर्नु खोज्छ भने त उहाँहरूले इन्डिभिजुअलले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। त्यो कुरामा चाहिँ हामीहरूले एउटा फन्ड कलेक्सन एउटा बनाएको छौँ। त्यसो नभएर विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीहरूले प्रपोजलहरू पेस गर्छौँ। र यो मलाई लाग्छ सायदै यो गभर्मेन्ट सरकारले पनि, किनभने यो त एउटा सिङ्गो नेपालको अहिले हेर्दाखेरि बाउ र छोराको कुरा छ, तर यसले प्रतिनिधित्व एउटा नेपालले गर्छ भन्ने हाम्रो ठम्याइ हो।
राष्ट्रिय प्रतिनिधि
राष्ट्रले नै यसको क्रेडिट लिन्छ र त्यसले गर्दा सरकारले पनि यो कुरामा हामीहरूलाई पक्कै पनि सहयोग हुन्छ भन्ने कुरा। र अर्को तपाईँलाई एक दुईवटा कुरा जोडौँ। मैले अहिले यसो गर्दै गर्दाखेरि मैले 7वटै महादेशको व्यक्तित्वहरू, म किन पर्यटन क्षेत्रमा 2 दशकभन्दा बढी काम गरेँ, त्यो गर्ने क्रममा साथीहरूसँग कुरा गर्दैछु मैले अहिले। जस्तै किलिमन्जारो जुन अफ्रिकाको कुरा गर्दाखेरि त्यहाँको अफ्रिकाको साथीहरू धेरैजना लागि परिरहेको छ यो विषयको लागि। उहाँहरू भन्नुहुन्छ हरेक कुरा मलाई सोधिराख्नु भएको छ। त्यहाँ चाहिँ हामी तपाईँहरू कुन तरिकाले जाँदै हुनुहुन्छ भनेर सोद्धा अनि उहाँहरूको चाहिँ त्यो किलिमन्जारोमा फोहोर प्लास्टिकहरू धेरै छ। हो, त्यही नै हो हामीहरूले गर्न खोजेको। मैले सगरमाथामा पहिले नै गरिसकेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँ समूह बनाउनुहोस् भनेर भनेको छ। अनि त्यो आइडियाहरू पनि मैले आफै दिइराखेको छु, उहाँहरू रेडी हुनुहुन्छ त्यो गर्नुलाई। भने त्यसो गर्दा विभिन्न अन्य महादेशको व्यक्तित्वहरूसँग पनि मेरो चाहिँ कोअर्डिनेट भइराखेको छ। त्यसले गर्दा त्यो त्यति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन फन्डको कुरामा चाहिँ।
भन्नाले अब जस्तो यहाँको चढ्नु मात्रै होइन, त्यहाँको सरसफाइको सोच पनि यहाँले बनाउनु भएको छ भन्ने कुरा आयो।
त्यो एकदमै त्यही नै त्यही सोच बनाएको छु। त्यहाँको फेरि हामी मात्रै जाँदैन, बाउ छोराले चाहिँ एउटा अभियन्ता भयो, तर त्यसमा हामीलाई सहकार्य गर्ने त्यो ठाउँको त्यो जुन महादेशको व्यक्तित्वहरू त्यहाँ पनि अब जस्तै तपाईँको भनौँ उसको कुरा गर्नुहुन्छ र किलिमन्जारो अथवा अफ्रिकाको कुरा गर्नुहुन्छ, त्यहाँ 55वटा देश छ। त्यस्तै गरी अब साउथ अमेरिकाको भन्नुहुन्छ भने त्यहाँ 14वटा देश आबद्ध छ। त्यस्तै नर्थ अमेरिकाको कुरा गर्नुहुन्छ भने त्यहाँ 23 राष्ट्र छ, 23वटा देश। त्यस्तै युरोपको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ हाम्रो लगभग 48वटा देश छ। अफ्रिकाको 55 भइहाल्यो होइन। त्यसै गरी अनि अस्ट्रेलियाको भन्नुहुन्छ 14वटा देश छ। अनि नेपालको सरी एसियाको भन्नुहुन्छ भने 45वटा देश छ। यसो गरेर विभिन्न देशको मान्छेहरूसँग पनि हामीहरूले सहकार्य गरिराखेका छौँ, प्रस्तावना राखिसकेका छौँ।
जो प्रस्ताव पनि राखिसक्नु भएको छ, अभियान अगाडि बढिसक्यो
उहाँहरूले चाहिँ तपाईँहरूको अभियान के हो, हामी सहयोग गर्नु रेडी छौँ, तपाईँहरूले हामीलाई प्रपोजल पठाइदिनुहोस् भनेर धेरै ठाउँबाट आएको छ। तर त्यसलाई चाहिँ हामीले दिनु सकिराखेको छैनौँ र त्यही भनेर पनि हामी किन हाम्रो त हल्ला पनि गर्नु छ, त्यसले गर्दा हामी सकेसम्म सबैसँग जान्छौँ, सबैसँग भेट्छौँ अथवा सबै भेट्ने भन्दा प्रत्यक्ष गएर भेट्ने कुरा त होइन, तर हामी विभिन्न मेल अथवा विभिन्न उसको माध्यमबाट उहाँहरूसम्म हाम्रो मेसेज पुऱ्याउने चाहिँ हाम्रो योजना हो र सधैँ फन्ड पनि हाम्रो त्यसरी नै कलेक्ट गर्दैछौँ।
छ नि। अब आर्थिकको कुरा पनि रह्यो, त्यसमा चाहिँ अब सल्लाह सुझावको कुरा पनि रह्यो होइन।
हजुर हजुर हजुर
अब त्यसपछि के त इमेजको कुरा पनि रह्यो।
हजुर।
यस विषयमा तपाईँले हाम्रो सरकारसँग र सम्बन्धित निकायसँग चाहिँ कतिको पहल गर्नुभएको छ?
अहिले इन्डिभिजुअल्ली चाहिँ मैले कस्तो गरिरहेको छु भने विभिन्न हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग इन्डिभिजुअल्ली भए चाहिँ कुरा गरिरहेको छौँ। उहाँहरूले पनि प्रस्तावना ल्याउनुहोस्, यो एकदम राम्रो इस्यु हो, यो इस्युले पक्कै पनि एउटा नेपालले पनि प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूसँग एकदमै गर्व गर्छौँ, यस्तो अभियन्ताहरू हामीलाई चाहिएको छ भन्ने खालको कुराहरू आइराखेको छ।
यसो सकारात्मक छ भन्ने कुरा।
हजुर, सकारात्मक छ। र यहाँको बिचमा केसम्म पनि कुरा आएको छ भने यो जुन हाम्रो प्रोजेक्टलाई एक प्रकारको हामी तब यो इभेन्ट चाहिँ हामी गर्छौँ भन्ने मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि यसको अहिलेसम्मको जुन हेर्दाखेरि यसको एकदमै सकारात्मक छ।
र आजको कुराबाट सरकारसँग के आशा चाहिँ माग्नुहुन्छ, के राख्नुहुन्छ आशा सरकारसँग?
सरकारसँग मेरो अब माग त पहिलो कुरा यो अहिले बाउ छोरा भन्दै गर्दाखेरि त्यो मात्रै नभएर एउटा सिङ्गो राष्ट्रले प्रतिनिधित्व गर्छ भन्ने मेरो बुझाइ हो। र यसलाई चाहिँ जुन हाम्रो अभियन्तालाई, जुन हाम्रो अभियानलाई एउटा क्याबिनेट, जुन मन्त्रीहरूको क्याबिनेटमै लगेर यसलाई बजेटिङ गरेर अलिकति बृहत रूपमा प्रोग्राम गरिदिनु भयो भने र त्यो चाहिँ हाम्रो आशा छ। र आजको यो जुन आजको कुराबाट चाहिँ हामी त्यो अपेक्षा गर्छौँ। र हुन त यो पनि लबी त भइरहेको छ, तर पनि आजको यो जुन आजको कुराको माध्यमबाट चाहिँ हाम्रो अपेक्षा त्यो छ।
अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँलाई लागेको कुरा के छ भने भन्नुहोस्।
हजुर। त्यही हो मेन त अब यो मान्छेलाई क्युरियस हुन्छ, यो अभियान किन, यो त महा अभियान नै भनेर भन्दा फरक नपर्ला होइन। विशेष यो हाम्रो यो सिम्प्याथी, लभ, डिभोसन भन्ने कुराहरूको कारणले पनि आज यो कुराहरू आइरहेको हो। जस्तै म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हिमालको हिउँ रहेन भने सारा पशु पन्छी प्राणी मानव रहनेवाला छैन। अर्को कुरा, जति हिउँ बिलेर गयो त्यति समुद्रको सतह पनि बढेर आउँछ। बढेर आउनु भनेको त्यो समुद्रको वरिपरि रहनेहरू पनि जोखिममा पर्नु हो। मैले त्यो 7 अरब मान्छे चाहिँ किन आज प्रभावित छन् भन्ने कुरामा यहाँ समयमा पानी परिँदैन, पहिरो जाने होइन, विभिन्न डिजास्टर अब दैविक प्रकोपहरू होइन, नसोचेको बेला बाढी आउने होइन, घर डुबान पर्ने होइन, त्यस्तै विभिन्न यहाँ चाहिँ प्राकृतिक क्षतिहरू एकदमै धेरै भइरहेको छ। त्यो क्षति त हामी रोक्नु त सक्दैनौँ, तर न्यूनीकरण चाहिँ हामी गर्न सक्छौँ। र सबै सारा मानव जति पनि 7 अरबको कुरा गरेको छु, यो व्यक्तित्वहरूले चाहिँ यसलाई कन्सर्न गरिदिनुहोस् र यो प्रकृति माच्ने बचाउने भन्ने कुरा चाहिँ हामी मानवद्वारा नै हुन्छ। आज हामी विकासको नाममा विभिन्न प्राकृतिक सौन्दर्यतालाई चाहिँ विनाश गरेर गइरहेका छौँ। ती विनाशहरूलाई पनि रोक्ने काम गरौँ र सम्बन्धित क्षेत्र, सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूले यो भाषा बुझिदियोस्। जस्तै म एउटा उदाहरण दिउँ, यो गाउँघरमा रहेको व्यक्तिहरूले चाहिँ आज रुख काटिन्छ, त्यो रुख काट्दाको उसलाई फिल होस् मैले कसैलाई केही काट्दैछु अथवा कसैको हत्या गर्दैछु मैले भन्ने खालको त्यो व्यक्तिमा फिल होस्। यो फिल सबैमा हुनु जरुरी छ। त्यसो गर्दा प्रकृति जोगिन्छ र मेन यो प्रकृति जोगाउन अथवा हामीहरू सबैलाई थाहा छ, अक्सिजन बिना मान्छेको जीवन सम्भव छैन। त्यो अक्सिजन कहाँबाट पाइन्छ भन्दा त रुख बिरुवाबाटै पाउने हो। त्यसले गर्दा रुख बिरुवा जोगाउँ भन्ने मेरो हो। र सायदै यो ठुलो अभियान भएकोले गर्दा यहाँ कुरा सबै मैले भन्नु सकिनँ होला होइन, र सबै कुरा नआउनु सक्छ। कुनै अर्को दिन समय अथवा मिलेछ भने अझै बढी सेयर गर्ने बाचा गर्छु।
बाबु पिके शेर्पा तथा छोरा सोनाम शेर्पा, यहाँहरूले जुन अब विश्व वातावरण, हिउँ र चाहिँ तपाईँको चाहिँ प्रभावित तुल्याउने त्यो जलवायु परिवर्तन जोगाउँ बचाउँ भन्ने त्यस अभियान स्वरूप महाअभियान थाल्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यहाँहरूको यो अभियानलाई हाम्रो सरकारले त समर्थन गर्नुपर्छ नै र विश्वको भनौँ 7 महादेशको सबै राष्ट्रले सहयोग गर्नुपर्छ र लगभग त 7.5 अरब विश्वका मानिसले पनि यहाँहरूलाई समर्थन गर्नुपर्छ भन्ने लाग्छ।
हजुर
यहाँहरूको यो अभियान सफल रहोस्, यहाँलाई शुभकामना।
हजुर
अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।